सिंह राशि भएका व्यक्तिको भाग्य कसरी उदय हुन्छ, कुन मन्त्र जप्दा ठिक हुन्छ, कुन देवताको उपासना गर्ने, कुन बार कस्तो काम गर्ने, कुन लुगा लगाउने, कुन नम्बरले ठिक हुन्छ, यी यावत विषय एक एक सूत्र शास्त्रहरू केलाएर एकदमै प्रमाणपूर्वक एकदमै शास्त्रमा भनिएका र एकदमै लाभदायक सूत्रहरू आज हजुरहरूको लागि पस्किन गइसकेको छु यो भिडियोमा। यसैगरी मेषदेखि मीनसम्मका 12वटै राशिका महिला दिदीबहिनीहरू दाजुभाइहरूको स्वभाव र कसरी भाग्य उदय हुन्छ भन्ने भिडियो मार्फतबाट हजुरहरूलाई सबैलाई यी कुराहरूको जानकारी दिँदै आएको छु। आफ्नो आफ्नो हेर्न सक्नुहुन्छ है त। नमस्कार, म ज्योतिष पण्डित माधव कृष्ण गुरागाई हो। सिंह राशि जुन राशिको मालिक ग्रह सूर्य हुन्छ, सूर्य चाहिँ नि ग्रह मात्रै नभएर देवताको रूपमा, भगवानको रूपमा पनि चिनिन्छ। पाञ्चायन देवतालाई पूजा गर्दाखेरि प्रत्येक हिन्दूले, प्रत्येक गृहस्थीले, प्रत्येक व्यक्तिले सूर्यको पूजा गर्नै पर्छ। त्यसले गर्दाखेरि सबभन्दा पहिलो नम्बरको सूत्र, जुन सूत्र प्रयोग गरेर आफ्नो ग्रहलाई ठिक बनाएर तपाईँले आफूले आफ्नो भाग्य चम्काउन सक्नुहुन्छ फ्रीमा, बिना पैसा हो। तर श्रद्धा, भक्ति, आस्था हुनु पर्यो। यो भिडियोलाई पुरै हेर्नुहोला है। एकदमै विशेष विशेष सूत्र हजुरहरूलाई दिनेछु। सबैभन्दा प्रमुख सूत्र अन्तिममा राख्नेछु, तर सुरुका सूत्रहरू बुझिएन भनेदेखि अन्तिमको सूत्रले पनि काम गर्दैन, अन्तिमको विधिले पनि काम गर्दैन। त्यस्ता कुराहरू आज हजुरलाई दिँदैछु। सिंह राशि, सूर्य मालिक ग्रह, यो राशिमा कुनै पनि अरू ग्रह उच्चको पनि हुँदैन, निचको पनि हुँदैन। बुद्धि घरको राशि हो, पाँचौँ नम्बरको राशि होइन। राजा ग्रहहरूमा पनि राजा सूर्य, विशेष गरी आइतबारको दिनमै विशेष भगवान सूर्यलाई उपासना गर्नु र चोखो नेतो हुनु, माछा मासु नखानु, सात्विकी भोजन गरेर आइतबारको दिनमा सूर्य भगवानको उपासना गर्नु भयो भनेदेखि विशेष फलदायी हुन्छ भनेर बताइएको छ। यो पहिलो सूत्र। दोस्रो सूत्रमा हजुरहरूले के गर्नुपर्छ त भन्दाखेरि अब हजुरहरूले कस्तो कस्तो कलरका लुगाहरू लाउने त, जुन लुगा लगाउँदाखेरि तपाईँको ग्रह पोजिटिभ हुन्छ, ग्रह सकारात्मक हुन्छ र तपाईँको भाग्य चम्किन्छ हो। विशेष ताम्र कलर अरे, तामाको जस्तो रङ भएको रातो कलरको लुगा, त्यसै गरी तपाईँको भान्टा कलरको लुगा होइन, अनि पर्पल कलरको लुगा, यी लुगाहरू तपाईँलाई राम्रो हुन्छ। त्यसै गरी पिङ्क कलरको लुगाले पनि तपाईँलाई राम्रो हुन्छ। त्यो कपडा लुगामा मात्रै नभएर गाडी किन्दाखेरि होइन, अरू अरू विभिन्न प्रसङ्गमा घरमै कलर पेन्टिङ गर्नु पर्यो भनेदेखि विशेष तपाईँलाई यी कलरहरू राम्रो हुन्छ। तर कालो कलरदेखि जोगिनु होला र केही हदसम्म सेतो कलरदेखि पनि जोगिनु होला, किनकि यी दुइटै कलरका मालिक ग्रह शनि र शुक्र, जुन चाहिँ तपाईँहरूको ग्रहको मालिक सूर्यको शत्रुमा परिणत हुन्छ। यसले गर्दा तपाईँलाई नकारात्मक फल मिल्छ है। यो कुरा एकदमै केयर गर्नुहोला। तेस्रो सूत्र त झनै महत्त्वपूर्ण दिँदैछु। तपाईँले अब कुन कुन नम्बरहरू प्रयोग गर्ने, किनकि गणितको प्रभाव सिधै ग्रहसँग बसेको हुन्छ, किनभने ज्योतिष शास्त्रबाटै गणित निक्लिएको हो। तपाईँले 1 नम्बर, 3 नम्बर र 5 नम्बरलाई विशेष प्रयोग गर्नुभयो भने एकदमै फलदायी हुन्छ। सबैभन्दा राम्रो 1 नम्बर, 3 नम्बर, 5 नम्बर। तर तपाईँहरूले अब 1, 3, 5 पछि ठुला अङ्कमा तपाईँहरूले 21 गर्नुभयो, 11 गर्नुभयो होइन, 31 गर्नुभयो, यसरी 25 गर्नुभयो होइन, यी यस्ता प्रकारले चाहिँ नि जोड्दै जान सक्नुभयो। तर तपाईँले 7 अङ्क र 12औँ अङ्कदेखि जहिले पनि 2 कोस टाढा बस्नुपर्छ अरे। यदि यी अङ्कलाई प्रयोग गर्नुभयो भने चाहिँ तपाईँलाई गाह्रो हुन्छ। तपाईँहरूको एउटा मेन प्रश्न भनेको, गुरु मैले काम थाल्छु तर कामै बन्दैन, कुन बार काम थाल्दा काम बन्छ त, कुन बार काम नथाल्ने र कुन बार काम थाल्ने, यो कुरा पनि यहीँ भन्दैछु। हेर्नुहोस्, सर्वप्रथम तपाईँले आइतबारको दिनमा काम थाल्नु सबैभन्दा राम्रो। आफ्नै ग्रहको बार एकदमै शुभ फलदायी, त्यसले गर्दाखेरि जे काम गर्दै हुनुहुन्छ टक्क आइतबारको दिनमा थाल्ने। यदि आइतबार गर्न भ्याइएन भने बरु सोमबार थाल्ने, मङ्गलबार थाल्ने, बुधबार थाल्ने, त्यति नराम्रो मानिँदैन। तर शुक्रबार र शनिबार काम थाल्नुभयो भनेदेखि पछुताउनुहुन्छ, टाउकोमा हात हालेर रुने स्थिति बनाउँछ, तर काम पूर्ण हुन एकदमै गाह्रो हुन्छ अरे। त्यसले गर्दाखेरि शुक्रबार र शनिबार चाहिँ विशेष जोगिनु होला र अरू बारमा हजुरलाई त्यति नराम्रो छैन। विशेष चाहिँ प्रमुख चाहिँ आइतबारको दिनमा काम थाल्नुभयो भनेदेखि तपाईँको कामको चाहिँ शुभ समय सुरु भयो भनेर बुझे हुन्छ।
अरू सूत्रहरू पनि विशेष विशेष राख्दैछु, कमेन्टमा राधे राधे चाहिँ लेख्न नबिर्सिनु होला है त। अब विवाह गर्न लाग्दै हुनुहुन्छ, कस्तो केटी मलाई ठिक होला होइन, कस्तो मान्छेसँग जोडियो भने मेरो भाग्य परिवर्तन होला भन्ने चाहिँ सबैलाई हुन्छ। हेर्नुहोस्, कसैको मैले भनेको राशिसँग विवाह भएको पनि होला, तर अलिकति खटपट्टि हुन्छ भनिएको छ। तर केही ग्रह सकारात्मक छन् भने कुण्डलीमा त्यो नहुन पनि सक्छ। तर समग्रमा भन्नुपर्दाखेरि तपाईँहरूले मकर र मीन राशिसँग चाहिँ विवाह गर्ने खोज्दै हुनुहुन्छ, आँट गर्दै हुनुहुन्छ भने चाहिँ निकै जोगिनु होला। एकदमै कष्टकर पनि बन्न सक्छ ज्योतिषीको सल्लाह बिना। त्यसले गर्दाखेरि खड्गाष्टकमा चाहिँ त्यति राम्रो मानिँदैन। तर व्यापार, बिजनेस, व्यवसाय, कार्यक्षेत्रमा हात हाल्दै हुनुहुन्छ भने अब तपाईँले होइन कर्कट राशि भएको मान्छेसँग चाहिँ नि दुई हात पर बस्नुहोला। व्यापार बिजनेसमा साझेदारीमा अगाडि बढ्नुभयो भने चौटपट्टै हुन्छ अरे। त्यसले गर्दाखेरि यो कुरालाई एकदमै बाँध्नुहोला। र अर्को सूत्र एकदमै महत्त्वपूर्ण दिनेछु। माथि भनेका सबै सूत्रहरू प्रयोग गर्दै आउनुभयो, तर एउटा गल्ती गर्नुभयो भने सबै बिग्रिन्छ, पानी फेरे जस्तो हुन्छ। पेन्टिङ गरेर पानी हाल्यो भने त्यो चाहिँ नि सबै खराब भए जस्तै हुन्छ। किनभनेदेखि सूर्यको दिशा पूर्व दिशा, हजुरहरू पश्चिम फर्केर काम गर्नुभयो भने त सूर्यलाई चाहिँ नि पिठ्यु देखाए जस्तो हुन्छ नि त। त्यसले गर्दाखेरि शून्य बलि अरे, अपोजिट डाइरेक्सनमा जहिले पनि बल शून्य हुन्छ। त्यस्तै तपाईँले यदि पूर्व फर्केर काम गर्नु भएन भनेदेखि चाहिँ नि गाह्रो हुन्छ। चाहे पूर्व गएर काम गर्नु तपाईँलाई राम्रो हुन्छ, पूर्व फाप्छ नै। त्यसै गरी पश्चिममै पुग्नु भएको छ कार्य विशेषले भनेदेखि आफ्नो अनुहारलाई चाहिँ पूर्वतिर फर्काइदिनुहोस् है। पूर्व फर्काउन यदि पाउनु भएन भने उत्तर फर्काएर कम्तीमा पनि दाहिने चाहिँ पारिदिनु भयो भने शुभ दिनको सुरुवात हुन्छ। तपाईँको चाहिँ नबनेका कामहरू पनि बन्छन्, अड्केका कामहरू पनि बन्दै आउँछन्। त्यसले गर्दाखेरि पूर्व दिशा तपाईँको लागि एकदमै राम्रो दिशा, यो चाहिँ नि बाँधेर राख्नुहोला। र यसपछिको सूत्र झनै महत्त्वपूर्ण छ, किनकि धेरैको प्रश्न हुन्छ, गुरु मलाई कुन धातु फाप्छ? हो, तपाईँको लागि तामा एकदमै राम्रो भनिएको छ, किनकि तामालाई सूर्यको कारक भनिएको छ। तर सँगसँगै सुनलाई पनि उत्तिकै फलदायी बताइएको छ। सुन र तामा तपाईँको लागि अत्यन्तै राम्रो। व्यापारमा वृद्धि भएन, बन्ने कामहरू पनि बनेनन्, यावत कुराले सताइराख्यो भनेदेखि के गर्नुहोस् त भन्दाखेरि एउटा औँठी सुनको लगाउनु तपाईँलाई राम्रो। सँगसँगै तामाको सिक्का, पुरानो सिक्काहरू भेट्नुभयो भने तामाको सिक्का आफ्नो पर्समा, गोजीमा कसरी हुन्छ, शरीर जहाँ जहाँ पुगे पनि त्यो सिक्का पनि सँगसँगै पुग्यो भने चाहिँ नि दिनको सुरुवात, भाग्यको सुरुवात, नबनेको कामहरू बन्ने र ग्रह पोजिटिभ हुने योग बनाउँछ तामाको हजुरहरूलाई चाहिँ स्पर्शले। केही भएन भने र कडा लगाउनु भयो भने पनि धेरै राम्रो हुन्छ। विशेष तपाईँको लागि तामा धातु एकदमै राम्रो हुन्छ। सूर्यलाई सन्तानको कारक र पितृको कारक पनि भनिन्छ। तपाईँहरूले आफ्नो बाबासँगको सम्बन्धलाई जति मजबुत गर्नुभयो तपाईँको सूर्य बलवान हुन्छ, तपाईँको ग्रह पोजिटिभ हुन्छ। ठुलो पूजा लाउनु पर्दैन अरे, ठुलो यज्ञ लाउनु पर्दैन, केवल बाबालाई सन्तोक बनाउनु भयो, सेवा गर्नुभयो भने हे सिंह राशि भएका व्यक्तिहरू तपाईँको लागि फलिफापै फलिफाप हुन्छ। पितृको भक्ति गर्ने, यदि बाबा आमा बितिसक्नु भएको छ पितृको भक्ति गर्ने, सन्तानलाई माया गर्ने होइन, विशेष बाबाको उपासना गर्नुभयो भनेदेखि तपाईँलाई अत्यन्तै राम्रो हुने बताइएको छ। कुन रत्न धारण गर्ने त धेरैको प्रश्न हुन्छ, गुरु मैले कुन रत्न धारण गर्दा ठिक हुन्छ होइन। हजुरहरूले आफ्नो ग्रहलाई एकदमै पोजिटिभ बनाउन र आफ्नो व्यापार, बिजनेस, व्यवसाय यावत कुरा कन्फिडेन्ट लेभललाई बुस्ट गराउन, 10जना मान्छेको अगाडि बोल्दाखेरि निडर निर्धक्क भएर बोल्न, यावत यावत कुराको लागि एकदमै हजुरको ग्रहलाई सपोर्ट गर्ने खालको रत्न रुबी नाम गरेको रत्न धारण गर्नु बेस्ट हुन्छ अरे। तर यो चाहिँ नि विशेष कुण्डली एनालाइसिस गरेर कुन ग्रहलाई पोजिटिभ बनाउनु पर्नेछ, कुन ग्रहको शक्ति तपाईँको जीवनमा अत्यन्तै कमजोर छ, त्यसलाई बुस्ट गर्नुभयो भने चाहिँ विशेष फलदायी हुन्छ भनिएको छ। त्यसले गर्दाखेरि यो रत्नले छिट्टै तपाईँलाई उन्नति पनि गराउन सक्छ। तर कुण्डलीमा ग्रह योग नराम्रो छ भनेदेखि फेरि यही पतनको कारण पनि हुन्छ। यो त्यसो भएका कारणले गर्दाखेरि राम्रो ज्योतिषसँग सरसल्लाह गरेर मात्रै रत्न परामर्श, रत्न धारण गर्नुहोला। यसमा चाहिँ थोरै राम्रोको योग पनि सँगसँगै अलिकति केही खराबी छ भने फेरि नराम्रो योग पनि बन्छ, यो चाहिँ अलिकति ख्याल गर्नुहोला। अत्यन्तै अचुक उपाय एउटा छ, त्यो उपाय झन् तपाईँहरूले गर्नुभयो भने त तपाईँहरूलाई दिन दशा ग्रह भाग्य सबै बलियो हुन्छन् अरे हो। किनकि सूर्यको कारक भनेको रक्तचन्दन पनि हो।
रक्तचन्दन धारण गर्नाले, रक्तचन्दनको टीका लगाउनाले तपाईँको ग्रह अत्यन्तै मजबुत हुन्छ, बलियो हुन्छ, जसकारण तपाईँको चाहिँ कन्फिडेन्ट लेभलमा बिल्डअप हुन्छ, बुस्ट हुन्छ। विभिन्न कुरालाई पनि सकारात्मक बनाउने, ग्रहलाई पनि पोजिटिभ बनाउने तपाईँले रक्तचन्दन अहिले जहाँ पाए ती पूजा पसलमा पाइहाल्नुहुन्छ। त्यसले गर्दा सके दैनिक धारण गर्नुहोस्, नसक्दा पनि आइतबारको दिनमा रक्तचन्दन धारण गर्ने र सूर्य भगवानलाई अर्घ दिन नबिर्सिनु अरे। यी दुईटा कुरा गर्नुभयो भने तपाईँको फलिफापै फलिफाप सुरु भयो भने हुन्छ। हुन त सबैले बिहान चाँडै उठ्नुपर्छ, तर तपाईँहरूको ग्रह सूर्य भएका कारणले गर्दाखेरि अरुणोदयभन्दा अगाडि नै तपाईँहरू सिंह राशिको भएका व्यक्तिले उठ्नुभयो भने विशेष फलदायी हुन्छ भनिएको छ। सूर्य उदाउनुभन्दा अगाडि नै उठ्ने र जति सक्दो अभिवादनशीलस्य नृत्यम वृद्धोपसेविन, वृद्ध व्यक्तिहरूको तपाईँहरूले सेवा गर्नुभयो भनेदेखि सबैलाई राम्रो हुने नै हो, तर तपाईँहरूलाई विशेष फलदायी हुन्छ भनेर बताइएको छ। त्यसले गर्दाखेरि बुढा बुढी कोही दुखी गरिब छन् भनेदेखि त्यस्ता वृद्धहरूको चाहिँ सेवा गर्ने बानी बसाल्नुभयो भने पनि तपाईँको ग्रह पोजिटिभ हुन्छ है त। पुराणहरूमा बताइएको कुरो अनुसार तपाईँहरूले शिवजीको उपासना गर्नु अरे। सूर्यलाई धेरैभन्दा धेरै हैन बुस्ट गर्नु छ, आफ्नो कामहरू बनेनन्, विभिन्न तनावमा ग्रसित हुनुभयो, पैसा फसेको फसै छ, यावत कुराले दुःख दिएको छ भने सूर्यको एकदमै सूर्यलाई पनि शक्ति प्रदान गर्ने, ग्रह पोजिटिभ बनाउने शिवजीको उपासना तपाईँहरूको लागि पुराणहरूमा मैले यहाँ स्क्रिनमा पनि राखिदिएको छु, शिवको उपासना गर्नु उत्तम हुन्छ भनिएको छ। र अर्को उपाय, जुन उपाय चाहिँ नि तपाईँहरूको जीवनमा कुनै काम बनेन, चाहँदा चाहँदै सन्तानमा बाधा भयो, तपाईँको व्यापार बिजनेसमा ठप्प भयो होइन, यावत कुराहरूले तपाईँलाई सतायो भनेदेखि एउटा अचुक उपाय गर्नुभयो, जुन उपाय म भन्छु, 11वटा कमलको फुल तपाईँहरूले सोमबारको दिनमा शिवजीको मन्दिरमा ओम नमः शिवाय भनेर चढाउनु भयो भनेदेखि तपाईँको जीवनको 11वटा बाधा चाहिँ त्यो कमलको फुल पुष्प शिवजीलाई अर्पण गर्नाले नाश हुन्छ भनिएको छ। त्यसले गर्दाखेरि यो उपाय अलिकति अहिले कमल फुल पाउन गाह्रो पनि छ, तर चाहनेको लागि प्राप्ति हुन्छ। त्यसले गर्दाखेरि 11वटा सकेसम्म शिवजीको मन्दिर पनि आफै उत्पत्ति भएको हुनुपर्छ अरे। हामीले बनाएको भन्दा पनि प्रकृतिमै उत्पत्ति भएको होइन, त्यस्तो मन्दिरमा लगेर अर्पण गर्नुभयो भने चाहिँ विशेष फलदायी हुने यो उपाय चाहिँ नि रच्नु होला है, विशेष आफ्नो काम बनोस् भन्ने लाग्छ भनेदेखि। त्यस्तो मन्त्र जुन मन्त्र जप्नाले तपाईँको दिनको सुरुवात गर्नुभयो भने नराम्रो समय पनि कट्छ। ओम घृणी सूर्याय नमः यो मन्त्र। त्यसै गरी ओम भास्कराय विद्महे दिवाकराय धीमहि तन्नो सूर्य प्रचोदयात्। त्यसै गरी आदित्य हृदय स्तोत्र, सूर्य कवच र तपाईहरूले शिवजीको मन्त्र, किनकि सूर्यलाई शक्ति दिने एकदमै प्रसन्न हुने शिवको उपासना गर्दा ओम नमः शिवाय मन्त्र जप्नुभयो भने पनि तपाईँको चाहिँ दिनको सुरुवात राम्रो हुन्छ, सबै कुराहरू पोजिटिभ हुन्छ। उठ्ने बित्तिकै एकचोटि इत्यादि मन्त्र चाहिँ उच्चारण गर्नुहोला है, एकदमै फलिफाप मिल्छ। छोटो छ त एकैछिनमा भइहाल्छ, तर दिनमा बानी बसाल्नुभयो भने ग्रहले तपाईँलाई ठुलो आशीर्वाद प्रदान गर्नेछन्। र अब दुईटा सूत्र जुन एकदमै मुख्य मुख्य छन् तपाईँहरूलाई दिन गइरहेको छु। घरमा हामीले त्यसै पनि दैनिक पाञ्चायनको पूजा गर्नै पर्छ। त्यहाँनिर सूर्यको ठाउँमा मूर्ति छ भने पनि राम्रो, तर छेउमा सूर्य यन्त्र राखेर पूजा गर्ने बानी बसाल्नुभयो भने विशेष सिंह राशि भएका व्यक्तिहरू, हुन त सबैलाई यो कुरा राम्रो हो, तर तपाईँहरूको ग्रह नै सूर्य भएको कारणले विशेष फलदायी चाहिँ तपाईँलाई बनाउँछ है। सूर्यको यन्त्र राखेर पूजा गर्ने गर्नुहोस् पाञ्चायनको ठाउँमा, सूर्यको ठाउँमा पाञ्चायन देवता दैनिक पूजा गर्दाखेरि सूर्यको पनि यन्त्रको पूजा गर्नुभयो भनेदेखि तपाईँको ग्रहले चाहिँ विशेष प्रकारको आशीर्वाद दिने र कार्य सफल हुने बताइएको छ। र अन्तिम सूत्र, अब तपाईँहरूले सबै कुरा हुँदै गर्दा पनि संसारमा भौतिक वस्तु प्राप्ति भएन भने अहिले चाहिँ नि कलियुगमा श्री सम्पत्तिलाई नै सबै थोक मानिएको छ। कसरी श्री सम्पत्ति हुने, के गर्ने, जागिर गर्ने कि व्यापार गर्ने त, यो कुरा अन्तिममा राख्दैछु। विशेष गरी तपाईँहरूले राजनीतिक क्षेत्र, फौजीको क्षेत्र, आर्मी पुलिसको क्षेत्र, सामाजिक क्षेत्र, ठेक्का पट्टाको क्षेत्रमा काम गर्नुभयो भने विशेष राम्रो हुन्छ। हुन त जागिर गर्नुपर्छ, तर तपाईँहरू जागिर खानलाई जन्मिनु भएको होइन अरे, तपाईँहरू राज गर्न जन्मिनु भएको। त्यसले गर्दाखेरि त्यस्तो बिजनेस व्यापारको स्थापना गर्नु तपाईँलाई फलदायी हुन्छ, जुनमा चारजना मान्छेहरू काम गरून्। त्यसले गर्दाखेरि तपाईँहरू अन्डरमा बसेर होइन कि अन्डरमा बसाएर काम गर्ने मान्छे, आफूले काम गरेर कमाउने भन्दा पनि चारजना मान्छेलाई काम गराएर स्मार्ट तरिकाले काम गरेर आफ्नो लाइफलाई, जिन्दगीलाई तपाईँहरूले अगाडि बढाउने र उन्नति प्रगति बनाउने, सँगसँगै आफूसँग जोडिएकालाई पनि त्यत्तिकै माया गरेर उनीहरूको जिन्दगी पनि सपार दिनको लागि एकदमै बलियो योग बनाएको हुन्छ अरे। जे गर्दा पनि तपाईँले चाहिँ आफू लिडर भएर काम गर्दा तपाईँलाई जहिले पनि फलिफापै फलिफाप हुन्छ भनिएको छ। किनकि सूर्य राजा ग्रह हो, सबैलाई समेटेर काम गर्नुभयो भने तपाईँको सूर्य पनि पोजिटिभ हुने र तपाईँको धन सम्पत्ति ऐश्वर्यमा पनि वृद्धि हुने। योग कुण्डलीमा के छ त्यो चाहिँ नहेरी भन्न मिल्दैन। यो जति पनि सूत्रहरू आज हजुरलाई दिएँ, केवल चन्द्रमा सिंह राशिमा बस्दाखेरि के कस्तो स्थिति बनाउँछ र यो कुराहरूबाट तपाईँले के के काम गर्दा ठिक हुन्छ, यी यावत कुराहरू शास्त्रका कुराहरू खोजेर तपाईँहरूको लागि राखिदिएको छु। कस्तो लाग्यो? किनभने सिंह राशि होइन, तपाईँहरूको चाहिँ नेचर भनेको सहयोगी हुन्छ, राम्रो कुरालाई राम्रो, नराम्रो कुरालाई नराम्रो भन्ने बानी हुन्छ, एकदमै स्पष्ट वक्ता हुनुहुन्छ। कस्तो लाग्यो तपाईँलाई, यसले हेल्प गर्छ गर्दैन, खुसी लाग्यो लागेन, कमेन्टमा अवश्य पनि भन्नुहुन्छ होला, मैले भनिरहनु पर्दैन। तर यतिन्जेलसम्म यदि हेरिदिनु भयो भने हामीसँग जोडिनु हुन पनि अनुरोध गर्दै र यस्तै यस्ता विभिन्न भिडियोहरू एकदमै तपाईँहरूलाई एकदमै काम लाग्ने खालका भिडियोहरू लिएर आउनेछु भन्ने बाचा पनि गर्दै म ज्योतिष पण्डित माधव कृष्ण गुरागाई आजको भिडियोबाट बिदा चाहन्छु। सबैमा राधे राधे। आफ्नो राय सल्लाह अवश्य पनि दिएर जानुहोला है त। नमस्ते।